नमस्कार दर्शकवृन्द, आज लेखा समितिमा एउटा अनौठो दृश्य देखा पर्यो। अमरेश कुमार सिंह बाहिर निस्किँदै गर्दा समाज कल्याण परिषदकी बोर्ड सदस्य आस्था केसीले माननीयज्यू कुरा सुनेर जानुस् भनेर भन्नुभयो र त्यसपछि अमरेश कुमार सिंह रिसाउनु भयो। तपाईँ को हो भनेर सोद्धा उहाँ बोर्ड मेम्बर र त्यसपछि एक किसिमले विवाद सिर्जना भयो र आस्था केसीलाई समितिबाट बाहिर निकालियो। उहाँ किन बोल्नुभयो, किन अमरेश कुमार सिंहलाई सुनेर जानुहोस्, आफू बोलेर जानुभयो, सुनेर पनि जानुहोस् भन्नुभयो, पछि फेरि हावा कुरा गर्नुभयो पनि भन्नुभयो र त्यसले विवाद सिर्जना गर्यो। उहाँले किन त्यो बोल्नुभयो र निकालिएपछिको उहाँको अनुभव के छ, त्यो विषयमा हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ आस्था केसी, जो समाज कल्याण परिषदको बोर्ड सदस्य हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ आस्थाजी।
धन्यवाद, thank you.
अनि तपाईँलाई समितिमा गएर किन बोल्नु परेको? तपाईँको त बोल्नका लागि त सदस्य सचिव त्यहीँ हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, तपाईँको पारो तात्यो होइन एकाएक?
होइन, त्यहाँनिर चाहिँ समाज कल्याण परिषदभित्र गएर मैले काम गरेको 2 वर्ष भयो। नेपाल सरकारले चाहिँ मलाई बोर्ड सदस्यको रूपमा नियुक्ति दिएर पठाएको छ 4 वर्षको लागि।
हजुर।
र त्यहाँ गएर हामीले काम गरेका छौँ र त्यहाँ काम गर्दाखेरिका समाज कल्याण परिषदको महत्त्व, त्यसको चाहिँ उपादेयता, त्यसको आवश्यकता र चाहिँ त्यहाँ काम गर्दाखेरि भएका अप्ठ्याराहरूको बारेमा हामी जानकार छौँ। र हामीले यो कुरा धेरै अब बाहिर बोल्न पनि मिलिरहेको छैन, किनभने कार्यालयभित्रको कुरा हो र हामी कार्यालयभित्रको कुरा हामी कार्यालयभित्रै मिलाउँला, तर बाहिर चाहिँ जुन खालको चाहिँ भ्रष्टाचारको अखडादेखि लिएर धेरै कुराहरू उठ्ने गरेका छन्।
भ्रष्टाचारको अखडा, यसले चाहिँ नि एउटा भनौँ न त्यो धर्मान्तरणको एउटा चाहिँ नि योजनै बनाएको, त्यसमा चाहिँ फन्डिङ, त्यसलाई रेगुलेसन राम्ररी गरेन, हेरेन होइन, लगायतका कुराहरू आजै पनि समितिमा उठे नि होइन?
सर्वप्रथम त म चाहिँ आज यो समितिहरूको मिटिङमा पहिलोपटक सहभागी भएको थिएँ बोर्ड सदस्यको हैसियतमा, र मलाई धेरै नै खुसी लागेको थियो र धेरै नै एक्साइटनेस थिएँ कि हामीले हाम्रा समस्याहरू, हाम्रा कुराहरू राख्न पाउनेछौँ र समाज कल्याण परिषदलाई एउटा उचाइमा लिएर जानेछौँ भन्ने कुरामा म एकदमै आशावादी थिएँ। आफ्नो कुराहरू पनि राख्न पाउँछु र केही निर्देशनहरू, केही चाहिँ उहाँहरूको अनुभवहरू पनि लिएर जान्छु भनेर म एकदम खुसी थिएँ।
पाइन्छ।
त्यहाँ आइसकेपछि सबै सांसदहरूले चाहिँ माननीयज्यूहरूले प्रश्न मात्रै उठाउन थाल्नुभयो र धेरै नै खास गरी समस्या समाधानतर्फ भन्दा पनि धेरै एउटा लान्छना लाउने र एउटा खालको चाहिँ प्रश्न मात्रै खडा गर्ने, एउटा प्रश्न मात्रै उठाउने जुन खालको देखियो। र त्योभन्दा अगाडि माननीय अमरेश कुमार सिंह बोल्नुभन्दा अगाडि दुईजना माननीयज्यूहरू, माननीय गोकुल प्रसाद बास्कोटा र माननीय तेजुलाल चौधरी, उहाँ निस्किसक्नु भएको थियो।
बासकोटा बोल्नुभयो, मनिष झा बोल्नु, तेजुलाल र मनिष झा।
उहाँहरूले प्रश्न राखेर उठेर गइसक्नु भएको थियो।
ए
त्यस पछाडि चाहिँ मनिष झा उहाँ चाहिँ त बोलेर बसिरहनु भएको थियो होइन।
बस हो।
त्यसपछि चाहिँ माननीय अमरेश कुमार सिंह पनि बोलिसकेपछि उहाँ उठेर हिँड्न थाल्नुभयो। त्यसपछि अब मैले सामान्य हिसाबले अब सबैजना बोल्दै उठ्दै हिँड्ने खालको चलन रहेछ कि भनेर माननीयज्यू प्रश्न त गर्नुभयो, जवाफ पनि सुनेर जानुहोस् न भनेर हाँसेर भनेको थिएँ। तर उहाँलाई चाहिँ लाग्यो म एउटा सानी फुच्ची केटी कर्मचारी होला, अब उसले कसरी चाहिँ म जस्तो ठुलो चाहिँ माननीयलाई चाहिँ प्रश्न गर्न सक्छ भन्ने खालको उहाँलाई लाग्यो। मैले रिक्वेस्ट गरेको थिएँ, मैले उहाँलाई अनुरोध गरेको थिएँ, मैले उहाँलाई निर्देशन दिएको थिइनँ। तर उहाँले चाहिँ एकदमै धेरै हेपाहाप, यति धेरै हेप्नुभयो मलाई कि उहाँले त्यो तपाईँको हैसियत के हो, तपाईँ को हो, मलाई प्रश्न गर्ने तपाईँ को हो, भ्रष्टाचारको पैसा खाएर मलाई प्रश्न गर्ने भनेर उहाँले चाहिँ यस उहाँले त्यो भन्नुभयो।
ए त्यो पनि भन्नुभयो।
त्यसपछि म समाज कल्याण परिषदको बोर्ड सदस्य हो मान्यज्यू, जवाब सुनेर जानुहोस् भनेर भनेको हो भने। त्यसपछि अरू माननीय मनिषजी लगायतले अरूहरूले उहाँको हो, को हो, उहाँको हो, उहाँले त्यस्तो भन्न पाउनुहुन्न भन्दै उहाँहरू उफ्रिनु भयो। त्यसपछि सभापतिज्यूले मेरो कुरा नै सुन्दै नसुनिकन मैले उहाँलाई के प्रश्न गरेको थिएँ, उहाँलाई मैले के भनेको थिएँ, जवाफ मात्र सुनेर जानु न मान्यज्यू भनेको थिएँ। त्यति भन्दैमा सभापतिज्यूले मेरो एउटा पनि कुरा नसुनेर निरङ्कुशता लाद्नुभयो। मेरो चाहिँ प्रश्न सभापतिज्यूलाई छ, उहाँले मलाई चाहिँ म बैठकमा सहभागी भएको एउटा चाहिँ जसरी उहाँहरूको संसदमा एउटा गरिमा छ, संसदीय चाहिँ माननीय सदस्य हुनुहुन्छ, जनप्रतिनिधि भएर आउनु भएको छ, त्यसै गरी म पनि समाज कल्याण परिषदको बोर्ड अफ डाइरेक्टर हुँ र समाज कल्याण परिषदमा काम गर्नको लागि, नियमन गर्नको लागि नेपाल सरकारको तर्फबाट नियुक्त भएर गएको एउटा चाहिँ बोर्ड सदस्य भएको हिसाबले मेरो प्रश्न गर्ने अधिकार पनि छ। मेरो
अलिकति आस्थाजी, तपाईँ निस्किसकेपछि यस्तै हो चाहिँ राजनैतिक नियुक्तिको कारणले भन्ने कुराहरू, राजनीतिक नियुक्ति हुँदाखेरि यस्तै यस्तै मान्छेहरू आउने हो भन्ने कुरो पनि चलिरहेको थियो। तपाईँ कुन पार्टीको उसमा कोटामा पर्नुभयो?
पार्टीको कोटाबाट होइन, समाज कल्याण परिषदमा समाजसेवीहरूको तर्फबाट जाने हो र म समाजसेवीको तर्फबाट गएको हो। म कुनै पार्टीमा एउटा आस्थावान छु, मेरो पार्टीमा चाहिँ एउटा योगदान होला, मेरो पार्टीमा चाहिँ मेरो विचार होला, म पार्टीको क्यान्डिडेट होला, त्यो आफ्नो ठाउँ छ
ए कुनै पार्टीको? यो भागभन्डा हो, यो सामान्य भइसकेको छ, तैपनि कुन कोटाबाट यसो खुलाइदिनु भयो सजिलो हुन्छ।
होइन। त्यो म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको क्याडर हुँ होइन।
र मैले त्यहाँ जाँदाखेरि समाज कल्याण परिषदको लागि स्ट्यान्ड लिएको विषय हो। समाज कल्याण परिषदले चाहिँ असाध्यै निम्न वर्गका, असाध्यै गरिबहरूको लागि, महिलाहरूको लागि, दलितहरूको लागि चाहिँ पिछडिएकाहरूको लागि समाज कल्याण परिषदले योगदान गरेको छ। एनजिओज आइएनजिओजहरूले समाज सेवामा गरेका छन् र कति धेरै दुःखका साथ उहाँहरूले गरिरहनु भएको छ। बाहिरबाट पैसा चाहिँ आइरहेको छ च्यारिटीको नाममा वा विभिन्न नाममा, त्यो चाहिँ समाज सेवामा गइरहेछ। हो, त्यहाँनिर समस्याहरू होलान् केही, तर त्यसलाई चाहिँ हामीले समाधानको तर्फ लिएर जाने कि त्यहाँ प्रश्न मात्रै उठाएर त्यसलाई खारेज गरिदिने
तपाईँ समिति बैठकमा योभन्दा अगाडि आउनु भएन, जो आउँदा पनि प्रश्नहरू चाहिँ यसै गरी उठाइन्छ अनि त्यसको जवाफ चाहिँ तपाईँको जसलाई चाहिँ बोल्ने अधिकार दिइएको अधिकारी हुन्छ र सभापतिले समय दिएपछि उहाँले जवाफ दिने हो र त्यसले स्पष्ट हुन्छ नि त। यताबाट चाहिँ जे जति उठेका छन् प्रश्नहरू जमिनमा, जमिनी तहमा, जनताको तहमा, जहाँ पनि भनौँ न, भ्रष्टाचारको अखडा हो यो चाहिँ नि एउटा निश्चित एजेन्डाहरू चलाउनेहरूको चाहिँ थलो हो, लगायतका कुराहरू विकृतिको थलो हो, लगायतका कुराहरू जे जति उठ्छन् त्यसको जवाब चाहिँ तपाईँका प्रतिनिधिले अथवा तपाईँलाई नै समय तोकिसकेपछि तपाईँले पनि दिन पाउनुहुन्थ्यो होइन? त तपाईँ त बिचमै बोल्नुभयो क्या।
होइन। त्यो आवाजै निकाल्न नहुने, बोल्नै नहुने, रिक्वेस्ट नै गर्न नहुने, हाँस्नै नहुने, स्माइल गर्न नहुने। मैले त माननीयज्यूलाई नै सम्मान गरेर मान्यज्यू कमसेकम अब बोल्नुभयो, जवाब सुनेर जानुहोस् न भनेर रिक्वेस्ट गरेको हो होइन। त्यहाँ म हात उठाएर टेबल ठोकेर बोल्छु भनेर माइकबाट बोले पनि होइन, सामान्य हिसाबले भनेको हो होइन। त्यसलाई चाहिँ उहाँले एकदमै ठुलो रूपमा ल्याउनु भयो र त्यसलाई एकदमै चाहिँ हेपा प्रवृत्तिको साथ उहाँ बोल्नु के अरे गर्नुभयो होइन।
त्यो बेलासम्म त तपाईँमाथि त्यति धेरै कठोर भएका थिएनन् समिति सदस्यहरू पनि, सभापति। तपाईँको मुखबाट अब अनायास निस्क्यो कि के भयो, हावा हावा कुरा गर्नुहुन्छ भन्नुभयो नि, त्यसपछि बल्ल तपाईँ बाहिर निस्किनुहोस्।
मैले हावा कुरा गर्नुभयो भने होइन, जे पायो त्यही चाहिँ प्रश्न चाहिँ गर्ने, जे पायो त्यही हावा मैले बोलेको होइन। तपाईँले के सुन्नुभयो होइन, तपाईँहरूले त्यस्तो अलिक पर हुनुहुन्थ्यो, मसँग माइक पनि थिएन, मैले हावा बोलेको होइन।
हो, अलि पर थिएँ म। हो,
मैले चाहिँ तपाईँहरूले जे पायो त्यही खालको एउटा खालको प्रश्न, एउटा लान्छना चाहिँ लाउने, समाज कल्याणभित्र परेका गाँठाहरूलाई फुकाउनतिर लाग्ने कि त्यसलाई चाहिँ कोल्याप्स गरिदिनतिर लाग्ने। यो देश उहाँले भन्नुभएको छ, माननीय अमरीश
होइन, त्यो त यहाँबाट छलफल हुन्थ्यो, यहाँबाट छलफल हुन्थ्यो, बहस हुन्थ्यो, त्यसबाट निस्किन्थ्यो होला नि।
कुमार सिंहले बोल्नुभएको थियो, यो रानीले स्थापना गरेको संस्था हो, यसको काम छैन भन्ने टाइपको कुरा गर्नुभएको थियो होइन। यो राजाले पृथ्वीनारायण शाहले स्थापना गरेको देश हो नि त यो त, अनि यो देश खारेज गरिदिने हामीले कि आजको समयमा हामीलाई कस्तो खालको नीति नियमहरू चाहिन्छ, नियमावलीहरू संशोधन गरेर, ऐनहरू संशोधन गरेर जाने कि आजको समयमा हामीलाई कस्तो विकास चाहिन्छ, कस्तो देश चाहिन्छ, कस्तो व्यवस्था चाहिन्छ, त्यतापट्टि छलफल गर्ने कि यसलाई चाहिँ रानीले स्थापना गरेको भनेर कोल्याप्स गरिदिने समाज कल्याण परिषदलाई। समाज कल्याण परिषदको आफ्ना समस्या होलान्, नभएका होइनन्, तर जति बाहिर आएका छन् त्यति धेरै होइनन्। समाज कल्याणले चाहिँ एनजिओजहरूले, आइएनजिओजहरूले ग्रामीण तहमा जहाँ सरकार पुगेको छैन त्यहाँ पुगेर काम गरेका छन्, त्यहाँका जनतालाई कोही छ है भन्ने खालको प्रत्याभूति दिएका छन् होइन। यो म ग्यारेन्टीका साथ भन्न सक्छु।
तपाईँ जेसुकै भने नि तपाईँ राजनीति गरेको मान्छे बोल्न पाएको भए त फाड्नु हुने रहेछ क्या, तपाईँ बोल्नमा त सिपालु नै हुनुहुँदो रहेछ।
होइन, समाज कल्याण परिषदको बोर्ड सदस्य हुँ, समाज कल्याणको लागि मैले स्ट्यान्ड नलिए कसले लिन्छ?
हो,
समाज कल्याणमाथि प्रश्न उठिराख्दाखेरि, हिलो छ्याप्दै गर्दाखेरि समाज कल्याण परिषदभित्र परेका अप्ठ्याराहरूलाई चाहिँ त्यहाँको गाँठोहरू फुकाउनको लागि राजनीतिक वृत्तमा, समितिहरूमा, संसदहरूमा, सरकारहरूमा, मिटिङहरूमा, बैठकहरूमा छलफल हामीले नगरेर कसले गर्ने?
त्यहाँबाट निकालेपछि कहाँ जानुभयो?
नै म सिधै महिला मन्त्रालय आएँ, मेरो आफ्नो अरू कामहरू थियो, मैले यहाँ गरेँ होइन। सो मलाई कुनै पनि दुःख छैन, किनभने हामी बोल्नको लागि चाहिँ गणतन्त्र स्थापना गरेका हौँ, गणतन्त्रमा लागेकी मान्छे हुँ म, गणतन्त्र ल्याउनको लागि लागेकी मान्छे हुँ, लडेर आएको मान्छे हुँ म चाहिँ पुरै भूमिगत भएर जनयुद्धमा लागेर आएको मान्छे हुँ होइन। र समाज सेवामै लागेको चाहिँ 23 इयर्स भयो मेरो होइन। एउटा
तर फेरि कुन कुन ठाउँमा को को बोल्ने भन्ने चाहिँ हुन्छ क्या, फेरि त्यहाँ सांसदहरू नै बोल्नका लागि हो त्यो थलो, र तपाईँहरूले प्रश्नको जवाफ दिनका लागि तपाईँहरूलाई त्यहाँ उभ्याइएको हो क्या।
त्यो ठिक छ, त्यहाँनिर उहाँहरूले
र तपाईँका सदस्य सचिवलाई सोध्ने हो, सदस्य सचिवले आस्था म्याम तपाईँले भनिदिनुहोस् न यो बारेमा थप उहाँलाई थाहा छ भन्यो भने तपाईँले बोल्ने हो, नभए त तपाईँ त जितेर आउनुपर्छ कि अब चुनाव लड्नुहोस्, अर्को पटक बोल्ने मन खोलेर।
अब बोल्नै पाइँदैन होइन, बोल्नै पाइँदैन भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। त्यति सानो कुरामा सानो माइकमा बोल्या नि होइन, उता ध्यान आकर्षण गराएर बोल्या नि होइन।
हजुर,
मान्यजी जान थाल्नु भएको थियो, संयोगवश उहाँलाई अब त्योभन्दा अगाडि पनि दुईजना मान्यजी गइसक्नु भएको थियो कि त्यहाँको प्रचलन भनेको बोल्दै प्रश्न उठाउँदै जसलाई जे मान लाग्छ भ्रष्टाचारको अखडा जसलाई पनि कुनै प्रमाण बिना त्यत्तिकै बोल्दिन पाइन्छ। समाज कल्याण परिषदमा के अप्ठ्यारा छन्, कसरी समाधान गर्न सकिन्छ, कसरी जाने, अलिक गम्भीरतापूर्वक प्रस्तुत हुनु पर्दैन आजका सांसदहरू?
अमरेशजी त मुस्कुराएरै जानुभएको थियो, पछि फेरि यसो हेर्नुभयो यिनी त माननीय होइनन् क्यारे भन्ने लाग्यो, पछि फर्किनु भयो होइन?
हो, उहाँलाई चाहिँ लाग्यो, उहाँले त्यो मेरो हैसियत सोध्ने, उहाँको हैसियत के हो?
म बैठकमा सहभागी भएर बसिरहेको छु समाज कल्याण परिषदको लहरमा भने उहाँले चाहिँ मेरो हैसियत के हो, तपाईँको हैसियत भनेर सोध्ने, उहाँको हैसियत चाहिँ के हो त? उहाँ चाहिँ सांसद हुनुभयो भन्दैमा हामीले प्रश्नै गर्न नपाउने उहाँलाई। उहाँ चाहिँ बोलेर जान, बैठकमा बोलेर प्रश्न उठाएर चाहिँ जवाब सुनेर जानु न मान्यज्यू भन्दाखेरि उहाँले होइन मेरो काम छ, म बिजी छु, म यस्तो छ, म अर्को ठाउँ जानु छ भन्ने त जान सक्नुहुन्थ्यो नि।
तपाईँ राजनीति गरेका मान्छे प्रक्रियासँग ढङ्गले हुन्छ कि पार्टी बैठकमा त त्यसरी भनेको तपाईँको पाइन्न भने हामी पनि त बसेका थियौँ।
होइन, मैले सामान्य तरिकाले भनेको, उहाँले धेरै ठुलो रूपमा लिनुभयो र उहाँले एकदमै हेपा, उहाँको जुन उहाँभित्रको जुन घमण्ड, उहाँभित्रको हेपाहा प्रवृत्ति छ नि, त्यसमाथि उहाँले महिला भएको हिसाबले पनि हेप्नुभयो होइन।
हो त्यसलाई हो तपाईँले भने जस्तो सामान्य रूपमा त्यसलाई सामान्य रूपमा लिएर ख्यालठट्टाको रूपमा लिएर बाहिरिन सकिन्थ्यो, त त्यसले अलि ठुलो रूप लियो र तपाईँ बैठक स्थलबाटै बाहिरिनु पर्यो। अपमान कतिको चाहिँ महसुस गर्नुभयो? अपमानित
अफकोर्स म जुन व्यवस्था ल्याउनको लागि लडेको थिएँ त्यो व्यवस्थामा मैले चाहिँ बैठकमा गएर कुनै ठाउँमा अब मलाई लागेको कुराहरू राख्न पाएन। ठिक छ, अब मिडिया छ, मेरो आफ्नो सामाजिक के अरे सोसल ऊहरू छ होइन, सोसल प्लेटफर्महरू छ, जति पनि बोल्ने ठाउँहरू छन्, मलाई त्यस्तो लागेको छैन। उहाँहरूले चाहिँ अब माननीय अमरेश कुमार सिंहजी भन्दा पनि मलाई चाहिँ सभापतिज्यूप्रति प्रश्न गर्न मन लागेको छ। उहाँले चाहिँ किन त्यसरी निकाल्नुभयो, मलाई चाहिँ ल बस्नुहोस् भनेर उहाँहरूले चाहिँ त्यसरी संसदमा पनि प्रश्नहरू उठ्छन् होइन।
त्यो त समितिको मर्यादाभित्र परेन भनेर निकाल्नुभयो।
होइन, त्यति धेरै केही बोलेको छैन।
संसदभित्र अन्त पनि त हामी कहाँ बोल्न सक्छौँ? यो पनि त मिनी पार्लियामेन्ट हो नि त, सानो संसद हो क्या, संसदै हो त्यो।
नै बोल्न मिल्दैन त तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ बस्नुहोस् भन्न सकिन्थ्यो नि त। तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ बस्नुहोस् सदस्यज्यू अथवा के भन्ने हो होइन, त्यो भन्न सक्नुहुन्थ्यो नि त सभापतिज्यूले। एउटा अभिभावक जस्तो मान्छेले चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ निरुत्साहित गर्न मिल्छ, ह्युमिलेट गर्न मिल्छ? म एउटा चाहिँ उदाउँदै गरेको चाहिँ यो देशको चाहिँ हो, म भोलिका दिनमा जनप्रतिनिधि भएर आउने हैसियत राख्छु, म त्यसको क्यान्डिडेट हुँ होइन, म भोलिका दिनमा मन्त्री पनि बनाउला, सभापति पनि बनाउला, कति ठुलो कुरा भयो र होइन।
हो, जितेर आएपछि त पायो नि।
यस अफकोर्स होइन।
हरेक माननीय चाहिने सभापतिका लागि योग्य हुन्छ।
अनि मलाई चाहिँ बोल्नै त्यहाँ चाहिँ ल यहाँ बोल्न मिल्दैन भनेर भन्न सक्नुहुन्थ्यो नि त उहाँले होइन।
त्यो अपेक्षै भएन कि आजसम्म कोही त्यसरी बोलेनन्, अपेक्षै भएन क्या तपाईँले बोलिदिनु भयो झ्याप्प।
त्यसपछि ठिक छ, केही छैन, अबदेखि त्यो छलफल, अब यो एउटा बहस हुन्छ। मैले उठाएको कुरा गलत थिएन, मैले राखेको कुरा गलत छैन, म त्यसको लागि चाहिँ म जहाँ गएर पनि बोल्न सक्छु कि प्रश्न उठाइसकेपछि जवाब सुनेर जानुहोस्।
प्रश्न उठाएपछि सुन्नुपर्छ, जवाब सुनेर जानुपर्छ।
सम्बन्धित मान्छेले सम्बन्धित संस्थाले के जवाफ दिने हो त्यसको चाहिँ जवाब सुनेर जाने हो। र माननीय भइसकेपछि, सांसद भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि, त्यत्रो गरिमामय संसदको चाहिँ सदस्य भइसकेपछि, यो देशको यो राज्यको चाहिँ एउटा चाहिँ जिम्मेवार निकायको मान्छे भइसकेपछि सम्बन्धित अफिसको सम्बन्धित कार्यालयको चाहिँ समस्याहरू समाधानको लागि चाहिँ त्यो बाटो खोज्ने हो, न कि चाहिँ धुलो चाहिँ के अरे हिलो छाप्ने, प्रश्न मात्र उठाएर हिँड्ने, अनावश्यक रूपमा चाहिँ लान्छना मात्र लगाउने, त्यहाँ काम गरिरहेको मान्छेहरूलाई ह्युमिलेट गर्ने होइन। कसरी अगाडि जान सकिन्छ? यदि उहाँहरूले सक्नुहुन्छ भने माननीय हुनुहुन्छ, उहाँहरूलाई अधिकार छ, खारिज गरिदिए भइहाल्यो नि। यदि समाज कल्याण परिषद त्यस्तो खालको चाहिँ भ्रष्टाचारको अखडा नै हो भने खारिज गरिदिए भइहाल्यो नि, उहाँहरूसित अधिकार छ,
होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकै प्राङ्गणमा हामी छौँ होइन। यो मन्त्रालय छँदैछ, अर्को छँदैछ, सबै छँदैछ, त्यो छुट्टै किन चाहियो भन्ने यो एउटा बहसको कुरो भयो। तपाईँहरूले आफ्नो तर्क राख्न पाउनुभयो, उहाँहरूले आफ्नो तर्क राख्न पाउनुभयो, सबै माननीय।
राख्न पाउनु हो, तर कसैलाई हेप्न पाउनु भएन। उहाँले हाम्रो अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि छ होइन। अब त्यहाँ बैठकमा बोल्न पाइन्थेन होला, त्यति धेरै अप्ठ्यारो आक्षेप लाउने अप्ठ्यारो केही पनि बोलिएको थिएन, सामान्य कुरा थियो। तर उहाँहरूले चाहिँ अब आफ्नो त्यो खालको एउटा चाहिँ घमण्ड प्रदर्शन गर्नुभएको हो पुरुष मान्यज्यूहरूले।
कसले? पुरुष मान्य होइन, तपाईँकै पार्टीका पुरुष मान्यले त नयाँ हुनु होला, बुझ्नु भएको छैन होला, एकछिन माफ गरिदिउँ न भन्नुभएको थियो त लेखनाथजीले।
मैले होइन, त्यो बैठकको एउटा मर्यादा होला, मैले सुनिनँ।
सुन्नुभएको थियो? लेखनाथजीको छेउमा थिएँ म पनि।
ए मैले सुनिनँ होइन। अब त्यो खालको बोल्नै नपाउने भन्ने के हुन्छ?
हो,
मैले त्यस्तो के नै गरेको थिएँ र धेरै समय पनि लिएको थिइनँ मैले, उता कसैको ध्यान आकर्षण गराएको पनि थिइनँ।
केही त्यस्तो पछुतो भन्ने त्यस्तो भनेको त्यो गलत बोल्नु भएन, त्यो हामीलाई पनि थाहा छ, तर त्यो हावा भन्ने कुरो जुन छ त्यो त्यो हेरौँला, त्यो हेरौँला, त्यो हेरौँ।
हावा मैले बोलेकै होइन, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ कतै कतै चाहिँ छ होला होइन, हावा बोलेकै होइन। जे पायो त्यही प्रश्न चाहिँ गर्ने, तर जवाफ नसुनेर हिँड्ने, यो चाहिँ भनेको मैले जहाँ पनि जसलाई पनि भन्ने कुरा हो।
हो
त्यो चाहिँ प्रश्न गर्नुहुन्छ भने जवाब सुन्ने धैर्यता राख्नुहोस्।
हो, त्यो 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 बाहेक जस्तो यो प्रक्रियाभित्र प्रक्रिया नबुझेर बोलेछु भन्नेमा अलिकति पछुतो, अलिकति केटाकेटीपन भयो भन्ने कुरा महसुस।
त्यो मैले कुनै केटाकेटीपन होइन, म आज पहिलोचोटि गएको थिएँ, म सिक्दैछु, म सिक्छु, केही छैन, ठिक छ, सिक्छु, सिकाउँला होइन, त्यो सिकाउँला, केही छैन होइन,
अमरेशजीलाई अब भेट्नुभयो भने के भन्नुहुन्छ?
केही नि भन्दिनँ नि। अब उहाँले चाहिँ उहाँको जुन दम्भ हो त्यो दम्भ त देखिएकै छ, बाहिर पनि देखिरहनु भएकै होला। रातो पार्टीले न्युज लेखिसकेपछि त्यसमा आएका कमेन्टहरू पनि हेर्नुहोस्। उहाँले संसदमा अफकोर्स हेरेँ, किन हेर्दिनँ र, म सामाजिक सञ्जालमा अपडेट छु।
हेर्न भ्याउनु भयो है तपाईँले? हो,
अब के अरे हाम्रो चाहिँ संसदमा उहाँ सर्ट खोलेर नाङ्गै भएर प्रदर्शन गर्नुभयो, के त्यो संसदीय मर्यादाभित्र पर्छ? सर्ट खोलेर नाङ्गै भएर प्रदर्शन गर्नुभयो नि त संसदमा गएर, के संसदमा गएर सर्ट खोलेर नाङ्गै हुने चाहिँ कुनै संसदीय मर्यादाभित्र पर्छ?
हो।
तर जे होस् उहाँले चाहिँ त्यो गर्नुभएको थियो। अब यहाँ चाहिँ महिला बोलेको अब अलिकति सानी पनि देखियो होला, मपछि देखियो होला, त्यो हिसाबले उहाँले नपचेको हो होइन, बोल्न सबैले पाउनुपर्छ।
धन्यवाद आशाजी, फेरि पनि सम्पर्कमै रहौँला।
Thank you so much.
धन्यवाद।
Thank you.